सुरेशजी कस्तो लागिरहेछ हामीलाई?
आज एका बिहानै प्लान बनाएको भएर मलाई रमाइलो भयो।
पानी धेरै कम भयो, पहिला त्यहाँसम्म पानी हुन्थ्यो।
त्यो कम रहेछ हो।
फोटो खिच्दाखेरि
ओहो यो त है यो पो सही होला जस्तो त।
Welcome to a whale vlog.
र अहिले नयाँ कुहिरे आएको छ। ल हाई गर्नुहोस् त यता। ए कुहिरे भाइ,
फरेनरलाई भेट्न पैसा
पैसा फरेनरले पैसा खर्च गर्छ हाम्रोमा आएको होइन।
यस
यो फरेनरलाई घुमाउनु ल्याएको हाम्रो। यो कुन देशबाट आएको भाइ तिमी? कुन देशबाट? यो ढाबा हाइटबाट आएको रहेछ। त्यहाँ राजधानी केही पनि चाहिँदैन। मर्करीलाई हेर्नुहोस्, पार्किङ यहाँ रहेछ। मङ्की हेर्नेलाई यहाँ आउने भाइ हो।
इन्द्र सरोवर।
इन्द्र सरोवर। जाउँ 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 जाउँ। ल बाइक त तलसम्मै आउने रहेछ। उताबाट आयो भने चाहिँ यो उता चितलाङ कि के अरे त्यहाँबाट आउँदै त्यहाँबाट आउने होइन? त्यो चितलाङ चाहिँ कि कहाँबाट त्यो के अरे ऊ चन्द्र के अरे चन्द्रगिरी साइडबाट आयो भने
यही हो बाटो त।
के हो? एक ग्राउन्ड थियो नि ठुलो ग्राउन्ड, कहाँनिर हो?
भेडा चौर उता माथि।
ए जहाँ बोट छ त्यहीँ बोटिङ सुरु। के यो पानी कम भयो कि सानो हो कि के हो यो? सानो देखेको आज।
पानी धेरै कम भयो, पहिला त्यहाँसम्म पानी हुन्थ्यो।
त्यो कम रहेछ हो।
फोटो खिच्दाखेरि
थाहा छ त्यो त कतिचोटि आइसक्यो यहाँ, दुई तिनचोटि आइसक्यो नि हामी होइन। यहाँ बसेर खाएको। राति चिसो भएर यहाँ के अरे अरू के अरे सिरके बोकेर यहाँ आगोमा बसेको होइन।
राति के दिउँसो गाडी बिग्रेर कम दिँदो भएको
ल यहाँ गाडी पार्किङ यहाँसम्म गाडी आउँदो रहेछ भने त मैले बाइक यहीँ आउँछ भनेर।
लिएर आउनु त सानो।
ल तल जाने जाउँ, तल जाने टिकट लिने कहाँ त? कहाँ हो टिकट काउन्टर? कहाँ हो? सोध न सोध जाउ त। ल यस्तो छ। हामी चाहिँ यो के इन्द्र सरोवर
इन्द्र सरोवर
बोटिङ गर्नलाई चाहिँ कुरेर बसिरहेको छौँ। यहाँ माथि टिकट काट्नुपर्ने रहेछ, बोट चाहिँ यहाँ छ। अनि हाम्रो सुरेशजी कस्तो लागिरहेछ हामीलाई?
आज एका बिहानै प्लान बनाएको भएर मलाई रमाइलो भइरहेछ।
प्लान फेरि तिमीले बनायो होला कि कसरी यो कसरी मिल्यो यो प्लान? ल यसो छोटकरीमा छोटो मिठोमा यसो।
अब प्लान भनेको धेरै दिन अगाडि बनायो भने चाहिँ नहुने रहेछ। फ्याट्ट बनायो, झटपट भयो, ठ्याक्कै बन्यो अनि आइहाल्ने हो।
ल हामी लगभग 9 बजीतिर निस्केको पाटनबाट।
त्यो रमाइलो लागिरहेछ आज। रमाइलो लागिरहेछ।
यहाँ पुग्दा लगभग कति बजी? हामी यहाँ पुग्दा लगभग अघि अहिले 12 बजे
12 बजे, 11 बजे थियो।
11:40। लगभग बोटिङको लागि चाहिँ यो बोटमा चाहिँ लगभग 150 लाग्दो रहेछ पर हेड। अनि 8 देखि 9 जना हाल्नु मिल्ने रहेछ। अनि अर्को बोट चाहिँ यो के बोट भन्छ त्यसलाई, ठुलो बोटमा चाहिँ महँगो बोटमा चाहिँ पर हेड 400 लाग्ने रहेछ। हामीले चाहिँ यही बोट रोज्यौँ। सस्तो सस्तो राम्रो भरपर्दो। यहाँ यो सबैजना यो टिकट काटेर यो बोटको पर्खाइमा बसेकाहरू। यस्तो छ यो चाडबाड सकेर सबैजना यो रमाइलो गर्नलाई आएको होला।
त्यही हो,
त्यो मोटरवाला हो?
मोटरवाला हो।
ए त्यो मोटरवाला बोट रहेछ। यता चाहिँ यो लाइफ ज्याकेटको सुविधा यहाँ रहेछ, लाउनै पर्ने रहेछ यो। राम्रो हो यो कुरा त। हेर्नुहोस् हाम्रो नयाँ मान्छे चाहिँ यो
बल्ल बल्ल म फरेनबाट आएको।
नयाँ मान्छे भन्दाखेरि यो अब यसो घुम्नलाई नयाँ मान्छे।
ग्याङमा ग्रुपमा
अरू बेला चाहिँ अब हुन्छ यो घुम्ने बेला चाहिँ जहिले एब्सेन्ट हुन्छ क्या, बङ्क दिने। अनि आज चाहिँ शनिबार भएर यो अलिकति टाइम मिलाएर आएको छ।
एब्सेन्ट भनेपछि
ल माथि यो के होटेल हो हेर्नुहोस् यहाँ माथि यो होटेल, ल त्यो खतरावाला होटेल बनाएर रहेछ यो माथि टपमा।
आयो त त्यो
ऊ त्यो डुङ्गा रहेछ 400 वाला भनेको चाहिँ। खै डुङ्गा यहाँबाट देखिन्छ, यो डुङ्गा हो।
यार एउटा रुख त हुनुपर्छ नि होइन?
रुख के भने रुख सबै आफैले काटेर सकाएको हो।
रुख एउटा भइरहेको सही हुन्थ्यो नि।
यहाँ रुखै रुख, रुख भयो कसो रुख
रुख होइन, रुख छान ऊ नि
के बोटमा? ए बोटमा त्यो हालेको त हुँदै हुँदैन नि, त्यो हावाले उडाइहाल्छ नि बोट। बोट भने आफूले हो हो
होला।
त्यो पोखरामा त अनि पोखरा अनि
अहिले निकालिसकेको छ नि, अस्ति त थिएन नि त्यस्तो।
थिएन छैन।
छैन
पहिला पहिला थियो, दुईवटा जोडिरहेको थियो नि होइन, अहिले दुईवटा जोडेकै छैन।
ल हेर्नुहोस् यहाँ सबजना
खानाबाट हुँदैन।
छैन नि।
यही बोटको पर्खाइमा बसेको छन् सबैजना। यो
पऱ्यो 400
आयो आयो आओ आओ ल त्यो बोटमा एकचोटि गएर हेर्नै पर्नु पऱ्यो त्यो बोट। यो बोट चाहिँ, यो बोट हेरौँ है त। यो मेसिनवाला बोट जस्तो छ यो। ए ल गाडीवाला जस्तो सिस्टम। ल ल अब चाहिँ हामी
फाइनली
फाइनली डुङ्गा चढेको अवस्था है। ल अब हामी यहाँबाट सेन्ट्रल सिटी हुँदै अब कोस्टारिका पुग्छौँ।
यहाँबाट सातवटा पुग्छ,
यो के हो, यो ब्ल्याक सी होला यो।
सातवटा पुग्छ यहाँबाट।
सातबाट यमलोक पनि पुग्छ।
सातवटा सातवटा जानुपर्ने।
यो यता चाहिँ गहिरो होला होइन? होइन यता गहिरो होला हो कि माछा पालन हो, डोरी हालेको हुनाले। ए उता चाहिँ
यो पानी घट्यो होइन यो?
लास्ट टाइम हामी ऊ त्यो पुल गएर नि फोटो खिचेको थियौँ नि, थाहा छ। त्यही भएर एकचोटि घुम्ने हो क्या, धेरैचोटि घुम्यो भने यादै हुन्न। हो कि?
हिँडेको छ यो क्रसिङ अरे।
मैले सरोजलाई यो बोटको चाबी जहाँ पाइ त्यहीँ नराख्ने, चोरी भयो होइन दुइटा बोट, तिन चारवटै रहेछ यार।
अरू छ नि त, अरू छ नि, 6-7वटा बाँकी छ अझ।
हेट ल ल बोट चोरी भयो हाम्रो यहाँ।
6-7वटा बाँकी छ त अझ।
हेट राति रोकेको पार्किङबाट चोरी भयो यो दुईटा बोट यहाँ रहेछ र। यो फिल्म सुटिङ गर्ने बोट जस्तो यार पुरा यो लास्ट फाइटमा यस्तो।
अनि त्यसमा त एकैछिनमा पुग्ने रहेछ क्या त्यसमा।
अनि त्यो त अनि स्पिड भइहाल्छ नि।
ट्रेकिङ हेर्नु न, त्यहाँ ट्रेकिङ गइरहेछन् मान्छेहरू।
आमा पिकअप लियो
ट्रेकिङ गएको कतिको देखिन्छ यहाँबाट, जुम गरेर हेर्नु कति देखिन्छ यहाँ
कस्तो पानी फोहोर, यहाँसम्म पानी फोहोर कि ऊ आयो त, ऊ छल्दो छ ल
छाल। ओहो यहाँ छाल आयो ल यहाँ
घामका जुन छ त क्या
यो
ज्याकेट ग्याल छ,
छाल आयो छाल।
पौडी मात्र खेल्न आउने।
ओ छाल यो अन्त भिलेज। आमा कस्तो छाल आएको। हे तेरो त रमाइलो भइगयो नि। खै अब कस्तो देखिन्छ। आउनु त आएको नि, सानो छाल आएको हो यो। यो कति 2.4 2.1 को आएको हो, तर फिल चाहिँ 19 को जस्तो भयो।
2 mm भनेको जस्तै छाला।
ल हेर्नुहोस् यो पनि नयाँ होटेल रे।
आमा एउटा होटेल ल
यो त पहिरो आएको तल पुग्छ कि यो
कडा खालको परेछ
कराएन यो त यो धरापमा छ यो झन्।
त्यही त।
बस्नेको कुरा गरेँ क्या।
यहाँको त साधन सरकारले होइन।
केमा बिराइरहने
गुड। ऊ त्यो कृष्ण मन्दिर पनि रहेछ। कृष्ण मन्दिर तपाईँको मन्दिर रहेछ नि त।
बोटिङ गर्नेको लाइन हेर्नुहोस् पुरै बसेको छ। दुईवटा बोट छ, यो स्पिड बोट भन्दो रहेछ यसलाई। कुद्यो उहाँ उहाँ गराउँदै बकुला भन्छ, बकुला व्हाइट बकुला भएको सङ्घ होला यहाँको बोटिङ सङ्घ।
यसमा बसेको कराउने मान्छे।
बोट ल्यान्डिङ आयो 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 आयो, समातो समातो है समातो, चिया पो समातो ल, समातो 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 समातो। ओइ ल आइया आइ ल
ठुलो मान्छे छ नि त धेरै,
एकछिन ल।
अखन वर्ग
राम्रो पऱ्यो कि पैसा हालेछ कि भनेर हो कि
मान्छेहरूको अनि अटोग्राफ
अरू कहाँ होइन, त्यसमा यसो गोरो मान्छे यो कुरे कुरे छ पैसा चाहिँ हाल्यो होला भनेर त्यहीँबाट हाइज्याक गरेको क्या खासमा।
घामको 200-300 डलर टक्कै निकालिहाल बिहामा।
आम ज्याकेट नै यङ्की थियो, आम ज्याकेट नै थियो। बोटिङमा बस्नलाई चाहिँ ज्याकेट ए लाउनु पर्ने रहेछ, ज्याकेट लाएँ यहाँ, ज्याकेट ए यहाँ ऊ बोटिङको ए ब्याक गियर, ल ब्याक गियर पनि लाग्ने रहेछ यसमा त, सेम गाडी जस्तै रहेछ। ल सरारारारारा, ओहो यो त है यो पो सही होला जस्तो त, रमाइलो त। पर्दैन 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 यही रिक्सा। ल अब हामी चाहिँ बोटिङ गएर माथितिर चढ्न लागेको। आइया अलिकति हिँड्नुपर्ने रहेछ, अलिकति यो हिँड्ने बानी नभएर अलिकति स्वाँ भयो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन तिलिचो, तिलिचो हुनेछ है गाइज। अब तिलिचो जाने तयारमै छौँ हामी। Let's go Tilicho. अलिकति ढुङ्गै ढुङ्गा छ, गाह्रो छ गाह्रो छ। अर्को हामीले यहाँ खाना खायौँ, एकदम मिठो छ खाना है।
च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you.